धन्यवाद गर्छु हाम्रा जगतका मालिक, जगतका ईश्वर परमात्मा हजुरलाई हृदयबाट करोड करोड धन्यवाद गर्छु मसीह येशू भएर। र हाम्रा सच्चाइका उजागर सङ्गत सर र उहाँका जान परिवारलाई पनि मेरो हृदयबाट धन्यवाद सम्मान गर्छु। र हामीहरू सबैका अगुवा, हामीहरूलाई सत्यबाट सत्य ठाउँ डुलाउन हुने हाम्रा आदरणीय सुशीला म्याडम, प्रकाश सर, उहाँहरू दुवैजनालाई मेरो हृदयबाट धन्यवाद र सम्मान गर्दछु। र स्टेजमा रहनुहुने लिडरजनहरू, अगुवाजनहरू, ठाउँ ठाउँबाट पाल्नुभएका अगुवाहरू र म्युजिसियन सरहरू र क्यामेराम्यान सरहरू र ईश्वरको सन्तान हरेक यहाँ उदार छ, आनन्द छ, खुसी छ भनेर पाल्नुभएका सन्तानलाई पनि मेरो हृदयबाट करोड करोड धन्यवाद र सम्मान गर्दछु। र यहाँ लामकालीबाट बिरुटलाका हाम्रा मनसुबा म्याडम र बुधबार शिक्षा दिनुहुन्छ भगवान् सर, उहाँहरू दुवैजनालाई मेरो हृदयबाट धन्यवाद र सम्मान गर्छु। र मलाई सुसमाचार सुनाउने मेरै बुहारीले हो, मेरो बुहारीलाई पनि हृदयदेखि धन्यवाद गर्छु। र मलाई चङ्गाइ गर्ने म्यामको नाम मलाई त्यति बेला थाहा भएन, मलाई ग्रहण गर्ने म्याम मनसुबा म्याडम हो, उहाँहरू दुवैजनालाई मेरो हृदयबाट धन्यवाद र सम्मान गर्छु। र म यहाँ आएको अब 9 वर्ष पुग्न लाग्यो। म एउटा समस्या लिएर आएको थियो। म घुँडा दुखेर यताउता हिँड्न हुने थिएन। म त्यो समस्याले म यहाँ आउन पनि सक्ने थिएन। म बिरोटामै बसेर हप्ताको एक दिन जुटेर बस्ने थिएँ। त्यो बेलामा हुन्छ भनेर के अरे बुहारीले चाहिँ तपाईँहरू जस्तो सबै आउँछ जानु भनेर म आएको, तर मैले केही पनि बुझेको थिइनँ। मैले मसीह येशू भनेर नि जान्ने थिएन, मैले केही जान्ने थिएन। 3-4 महिनामा हप्ताको एक दिन, महिनाको 4 दिन जुटेर म बसेँ। म अस्पताल गएन, किन मेरो खुट्टा दबाई खाने छोड्यो कि त दुख्ने, उकालो ओह्रालो हिँड्न नहुने, पहिल्यै भाँचिएको खुट्टा भएर तपाईँको खुट्टा हड्डी बाङ्गो जोडिएछ आमा भनेर डाक्टरले भन्नुहुन्थ्यो। तर पनि म अस्पताल 6 महिनापछि अस्पताल बोलाएको थियो। म अस्पताल नगइकन म यस ईश्वरको स्थानमा आएँ त 3-4 महिनापछि कुन बेला सन्चो भयो, त्यो भाँचेको हड्डी पनि सिधा पारिसक्नुभएछ ईश्वरले। यस्ता महान ईश्वर हजुरलाई करोड करोड धन्यवाद। अहिले 9 वर्ष अब पुग्न लाग्यो, अहिलेसम्म पनि यो खुट्टा मेरो हिँड्न नहुने, उकालो ओह्रालो हिँड्न नहुने भएको छैन। डाक्टरले भन्नुहुन्थ्यो तपाईँ उकालो र ओह्रालो चाहिँ गर्नुहुन्न आमा, सम्ममा यताउता हिँड्न चाहिँ हुन्छ भनेर डाक्टरले भन्नुभएको थियो। तर ईश्वरले के गर्नुभयो त, मेरो सन्तान जहाँ पनि जान सक्छौ, जे पनि गर्न सक्छौ भनेर मलाई भलाचङ्ग बनाउनु भयो। यस्ता महान ईश्वर हजुरलाई करोड करोड धन्यवाद। र मैले त थुप्रै गवाईहरू पाएको छु। म त्यही गवाईले म एकदम उत्साहित हुन्छु। म डेली आउँछु। म एउटै भयो नि, मेरो दिदीबहिनी यहाँ आएको छैन, मङ्गलबार आउँदैन, वहीँ मात्रै जुट्छ। तर जो आए पनि नआए नि म डेली आउँछु। मेरो यो यस्तो के अरे आशिकहरू दिनुभएछ। म आज आँखामा चस्मा लगाएको 32 वर्षमा म आँखा नदेखिकन तपाईँहरूलाई देख्न सक्छु। मोबाइलको सानो सानो अक्षर म सबै देख्न सक्छु। त मैले किन छोडेँ? म सधैँ ईश्वरको के हो म यहाँ आउँछु। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद। र मेरो छोराछोरी पनि उहाँ जापानमा के अरे महिमा गरेर बस्छ। के अरे आइतबार जापान ओतासीबाट महिमा बस्छ, शनिबार टोकियोबाट महिमा बस्छ। म के अरे मङ्गलबार आज यहाँ गरेर भरे फेरि तिनीहरू बस्छ, तिनीहरूसित बस्छु। शुक्रबार बेलुका उनीहरूसित बस्छु, शनिबार फेरि टोकियोबाट बस्छ, फेरि बेरोटोमा नि हुन्छ त्यहाँ जान्छु। आइतबार पनि दिनभरि छोरीहरूसित बस्छु। यस्तो महिमा दिनुभएछ कि यति उत्साहित भएछ कि यस्ता महान ईश्वरलाई करोड करोड धन्यवाद। हजुरहरू पनि यहाँ आउनु, यहाँ आउने र हिजो सानीमाले भन्नुभयो युट्युबमा हेरिहाल्छ नि हामी त भन्यो, युट्युबमा भए किन जानु पर्यो त, युट्युबमा र यहाँ लाइभ जोड्नमा कति फरक कति फरक भनेर मैले यसरी सानीमालाई भने। यस्ता महान ईश्वर हजुरलाई करोड करोड धन्यवाद। मेरो सानो छोरा पनि अहिले आएछ ऊ, तर पहिला मैले सम्झेको थिएँ कि अब यो यहाँ आएपछि त्यो अब एक वर्षपछि मात्रै जान पाउँछ आमा, एक वर्षसम्म अब म घरै बस्छु अनि भिसा मिलाएर जान्छु भनेर आएछ। तर यो चाहिँ अब के हो हुने भयो भने अहिले यति यति ज्ञानी दिदीले पनि तेरो छोरा कति ज्ञानी भएको, सानीमाले नि तेरो छोरा कति ज्ञानी भएको, अरूले पनि तेरो छोरा कति ज्ञानी भएको भनेर यसरी सुनाउँदाखेरि यति खुसी, यति खुसी। ईश्वर महान हजुरलाई करोड करोड धन्यवाद। ऊ पनि जुट्छ, ईश्वरको महिमामा जुट्छ। के अरे तपाईँहरूको छोराछोरी पनि जापानमा छ भनेदेखि यो महिनाको 30 कि 29 तारिक हो टोकियोमा जुट्ने भनेर सबै ठाउँको भेला हुने भएर भनेर भनेछ। तपाईँहरूको छोराछोरीलाई पनि जुटाउनुहोस्, उहाँ पनि हप्तै पछि दिनै पछि महिमा हुन्छ, तपाईँहरूले महिमामा जुटाउनुहोस्। यस्ता महान ईश्वर हजुरलाई करोड करोड धन्यवाद। र म एउटा के हो लिएर आएको थिएँ मैले, मेरो अहिले हजारवटा के हो सन्चो भयो, तपाईँहरू नि विश्वास गर्नुहोस्। तर हामीलाई समस्या त आउँछ नि, कति अगाडि बढ्यो त्यति समस्या आउँछ। किन हामीलाई गहिराइमा बसेर हामीलाई के पिर र हामी पौडी खेल्न जानेपछि उत्रिहाल्छौँ। गाह्रो छ त हामीलाई? गाह्रो छैन नि। हामीले पौडी खेल्न जाने छ, हामी उत्रिहाल्छौँ। उचाइमा पुगेर हामीलाई के दुःख भयो र? हामी उड्न जाने छ, उडेर आइहाल्छौँ। तर समस्या आउँछ, त्यो समस्यामा हामीलाई के पिर छ त? हामीलाई ईश्वरलाई माग्न जानेछौँ, ईश्वरलाई बुझाउन जानेछौँ, हामीलाई के फिकर भएर? समस्या आउँछ जान्छ, त्यो समस्याको केही काम छैन। समस्या भनेको हाम्रो पैतालाको धुलो हो। हजुरहरूले पनि बुझ्नुहोस् र आएर टाइम टाइममा गवाही भन्नु। म गवाही भन्ने भन्यो यहाँ 5-6 महिना भयो, तर गवाही भन्न पाएको थिइनँ। आज गवाही भन्न पाउँदा यति उत्साहित भएछु, यति खुसी भएछु। यस्ता महान ईश्वरलाई करोड करोड धन्यवाद। हाम्रो अगुवा सर म्यामलाई सधैँभरि ईश्वरको आशिष बर्सिरहोस् र सधैँभरि यस्तै खुसी दिएर अगाडि बढ्न सक्ने योग्यको ईश्वरले तुल्याउनुहोस्। यस्ता महान ईश्वरलाई करोड करोड धन्यवाद। मसीह येशूको नाममा मेरो गवाहीले र मेरो छोराको गवाहीले, मेरो छोरीहरूको गवाहीले हजुरहरूलाई सबैलाई नै फल आशिष उन्नति प्रगति भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको।
जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता हजुरलाई म अनगिन्ती धन्यवाद येशू प्रभुको नामद्वारा पिता परमेश्वर पिताको लागि जोरदार ताली सम्मान गरिदिनु होला भन्दै परमेश्वरलाई धन्यवाद। र हाम्रो महान अग्रज अगुवा सरजी म्यामजीलाई नै हृदयदेखि धन्यवाद सुसम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको लागि पनि जोरदार तालीले सम्मान गरिदिनु होला भन्दै परमेश्वरलाई धन्यवाद। र परमेश्वरका आत्मिक परमेश्वरका लिडरजनहरू साथै टाढा टाढाबाट आउनुभएका सम्पूर्ण अग्रज अगुवाहरू लिडरजनहरू अनि क्यामेराम्यान सर र म्युजिसियन सर र परमेश्वरको पवित्र जनहरू लगायत कार्यक्रम सञ्चालिका म्याम हजुर सम्पूर्णलाई एकैमुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोला। र परमेश्वर ग्रहण गरिदिनु भयो मलाई तारा म्यामजीले, उहाँलाई पनि हृदयदेखि धन्यवाद गर्छु। र मलाई सुसमाचार सुनाउनु भयो मेरो आफ्नै दिदीबहिनीहरूले, उहाँहरूलाई पनि परमेश्वरको पिताको भरिपूर्ण आशिष र सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वर चिनेको मेरो आफ्नै कारणले हो। परमेश्वर चिनेको पनि आज 6 वर्षको अवधि भइसक्यो। परमेश्वर पिताले 6 वर्षको अवधिमा पहिल्यै पछि गवाही दिनुभएको छ, आशिष दिनुभएको छ, सम्हाल्नै नसक्ने गरी पिता हजुरलाई अनगिन्ती धन्यवाद। म मेरो आफ्नै कारणले परमेश्वर चिने र सुरुको गवाही नै जोड्न चाहन्छु, किनभने म सुरुको गवाहीबाट एकदम उत्साहित भएको थिएँ। दुईवटा गवाही परमेश्वरले ग्रहण गरेको दिनमै मलाई परमेश्वरले दिनुभएको थियो र म एकदमै सम्झिरहन्छु जहिले पनि। परमेश्वरलाई धन्यवाद। एकदमै मलाई मेरो समस्याहरू भन्नुपर्दाखेरि चाहिँ अनगिन्ती थियो, तर एकदमै डरलाग्दो समस्या चाहिँ म चाहिँ निन्द्रा नलाग्ने समस्याले म एकदमै आत्तिएको थिएँ, छटपटिएको थिएँ। म हरेक ठाउँमा औषधि उपचार लामा धामीदेखि लिएर हरेक औषधि उपचार गरेँ रातिको 12 बजेसम्मदेखि पूजापाठदेखि लिएर म आफै घरमा पूजापाठ गर्न थालेँ। कुनै पनि यो संसारको विधि विधानले कुनै पनि काम गरेन। जब परमेश्वरको राज्यमा पाइला टेकेर ग्रहण गरे त्यही रातदेखि मलाई परमेश्वर पिताले मिठो निन्द्रा दिनुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू प्रभुको नामद्वारा पिता। र पेट पोल्ने समस्या त्यस्तै थियो। पेट पोल्ने समस्याको उपचार गर्न मणिपाल हस्पिटलमा गएको थिएँ। ग्यास्ट्रिकले हो भन्नुहुन्थ्यो, तर मलाई खाना हुँदैन थियो, खाना पच्दैन थियो, केही खाना हुँदैन थियो मलाई। आज त्यो समस्याबाट पनि परमेश्वरले हटाएर भलाचङ्गा राख्नुभएछ। हरेक कुरा खान सक्ने योग्यको नि ईश्वरले बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद। ढाड दुख्ने समस्या त्यस्तै थियो। सुतेपछि उठ्न मलाई एकदम कठिनाइ हुन्थ्यो, म कुनै चिजको सहारा लिएर मात्रै उठ्न पर्थ्यो। त्यो समस्या पनि आज परमेश्वरले हटाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद। अनि रुगाखोकी लाग्ने, टाउको दुख्ने, टन्सिल हुने सुन्दा सामान्य हो, तर मलाई एकदमै गाह्रो हुन्थ्यो कि महिनै पछि यस्तो हुन्थ्यो। तर आज परमेश्वर पिताले त्यो समस्याबाट पनि मुक्त गराउनु भयो, भलाचङ्गा राख्नु भएको छ। पिता हजुरलाई धन्यवाद। छोरीको ठुलो छोरीलाई पनि पाइल्सको समस्या, मलाई पनि पाइल्सको समस्या थियो। अनि छोरीलाई रुगा के अरे ज्वरो आइराख्ने त्यस्तो समस्या थियो। महिनै पछि हस्पिटल लानुपर्ने, दबाई खुवाइराख्नु पर्ने त्यस्तो समस्याहरू थियो। आज त्यो समस्याहरू पनि परमेश्वरले मसीह येशूको नाममा हटाउनु भएर भला चङ्गा राख्नुभएको छ। परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद येशू प्रभुको नामद्वारा। श्रीमानलाई पनि झस्किने तर्सिने समस्याहरू त्यस्तै थियो र खुट्टामा चाहिँ जुत्ता लाउन नहुने, मोजा लाउन नहुने त्यस्तो समस्या थियो। आज त्यो समस्याबाट पनि परमेश्वरले हटाउनु भएर एकदम भला चङ्गामा राख्नुभएको छ। पिता हजुरलाई धन्यवाद येशू प्रभुको नामद्वारा। म यो हलसालको गवाही भन्न चाहन्छु। परमेश्वरले मलाई एकदम नयाँ गवाही दिएर पाइलै पछि गवाही दिनुभएको छ, नयाँ नयाँ गवाही दिनुभएको छ पिता। र यो 2-3 महिना अगाडिको गवाही हो। यो चाहिँ मलाई एकदम मुटुको धड्कन चाहिँ एकदम तीव्र गतिले बढ्ने, एकदम मुटुको धड्कन एकदम छिटो छिटो हुने त्यस्तो समस्याहरू आइराख्ने, महिमामा पनि जुटिराखेँ, गवाही पनि त्यस्तै त्यस्तै गवाहीहरू सुनिराखेँ है। उहाँहरूको पनि गवाही त्यस्तै रहेछ, मैले पनि सुनेँ। र परमेश्वर पिता यो शरीर हजुरले बनाउनु भएको हरेक कठिनाइबाट त, हरेक शोक रोगबाट त हजुरले उठाउनु भयो भने यो समस्या केही होइन, हजुरले ठिक बनाइसक्नुभयो, भलाचङ्गा बनाइसक्नु भएर ढुक्क भएँ। आज परमेश्वरले त्यो समस्यालाई हटाएर यो मुटुको धड्कन पनि सही लेभलमा ल्याउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू प्रभुको नामद्वारा पिता। अनि योभन्दा अगाडि चाहिँ यो दुईवटा काखी मुनि नै मेरो एकदम गिर्खा दुईवटा आएको थियो है। दुईवटा गिर्खा आउँदाखेरि चाहिँ एकदमै हात दुईवटा चलाउन नहुने एकदमै समस्या आइरहेको थियो। तैपनि कहिले पनि डराइन, समस्या हामीलाई समस्या जस्तै लाग्दैन अहिले होइन। परमेश्वरलाई चिनेपछि चाहिँ एकदम ढुक्क भएर परमेश्वरको महिमामा जुट्दै गएँ, प्रार्थना गर्दै गएँ। त्यो समस्या पनि आज के अरे सरजीले पनि सामूहिक चङ्गाइ गरिदिनु भयो है। कहाँ चाहिँ समस्या छ त्यहीँ राख्नु होला हात भन्नुभयो। त्यसपछि मैले पनि अब दुइटै काखी मुनि चाहिँ गिर्खा आएको थियो। अब दाहिने हात चाहिँ बायाँ मुनि राखेँ, काखी मुनि राखेँ अनि चङ्गाएँ, सरले चङ्गाइदिनु भयो। त्यसपछि त्यो दुईवटा गिर्खा पनि कहाँ गयो येशू मसीहमा परमेश्वरले हटाइदिनु भयो। पिता हजुरलाई धन्यवाद येशू प्रभुको नामद्वारा पिता। र यो हलसालको गवाही चाहिँ मेरो यो नयाँ गवाही एकदम स्तनमा चाहिँ मेरो एकदमै ठुलो गिर्खा आइदियो है। गिर्खा दाहिनेपट्टि गिर्खा आइदियो अनि हात दाहिने हात चलाउनै नहुने एकदमै समस्या आयो। यो जुड्दा जुड्दै महिमामा जुड्दा जुड्दै एकदमै ठुलो डल्लो गिर्खा आयो है। अब संसारिकमा हुँदै भने त अब ए भौतारेर त कहाँ जाने, कुन मनुष्यलाई भन्ने, कहाँ देखाउने, कुन हस्पिटलमा जाने, कुन ठुलो डाक्टर छ होला भन्न जान्थ्यो होला होइन। अब परमेश्वरलाई चिने है, परमेश्वरलाई चिनेपछि त अब हामी ढुक्क छौँ कि त परमेश्वर तपाईँ जान्नुहुन्छ के कारणले यो भएको हो पिता, हजुरले येशू मसीहको नाममा हटाइसक्नुभयो भन्दै महिमामा जोड्दै गर्ने, प्रार्थना गर्ने होइन, वचन सुन्दै गएँ सर मेमजीको। अनि त्यसपछि यो समस्या पनि परमेश्वरले हटाइदिनु भयो। आज भला चङ्गा छु, परमेश्वरलाई हृदयदेखि धन्यवाद गर्छु पिता येशू मसीहको नामद्वारा पिता। परमेश्वरलाई नचिन्दाखेरि चाहिँ हरेक व्यवहार व्यवसाय जे गरे पनि घाटै नोक्सान, हरेकमा क्षेत्रमा एकदम नोक्सानै नोक्सान हुन्थ्यो भने आज परमेश्वरलाई चिनेपछि हर क्षेत्रमा, हर व्यवसायमा, बच्चा बच्चीको पढाइ लेखाइमा, स्वास्थ्यमा पनि परमेश्वरले उच्च स्थानमा राख्नुभएको छ, एकदमै राम्रो बनाउनु भएको छ पिता। हजुरलाई अनगिन्तीको धन्यवाद येशू प्रभुको नामद्वारा पिता।
र मेरो देउरानीको चाहिँ दाईको गवाही भन्न चाहन्छु। यो धेरै पहिलाको गवाही हो, लकडाउनको समयको गवाही हो यो। उहाँ देउरानीको दाई चाहिँ एउटा भाइ, उहाँ भाइको चाहिँ समस्या कस्तो थियो भने पागलपना भइसकेको, पुरै आफूले आफूलाई नचिन्ने, पुरै चुरोट खाएर पुरै त्यो 5वटा औँला चाहिँ पुरै जलिसकेको अवस्था है। अनि खाना खाने, कोही बेला खाना खाने, कोही बेला नखाने, अनि खाना खाएर त्यो हात त्यतिकै छोडिदिने, त पुरै शरीर गनाएको, कपाल यति लामो, नुहाउन नमान्ने, त्यस्तो अवस्था थियो है। त्यस्तो लकडाउनको समयमा उहाँ गोर्खादेखि लिएर आउनुभएको थियो है। यहाँ ग्रहण चङ्गाइ गरिदिने भएर म्यामको घरमा लैजाने भएर लिएर आउनुभएको। समस्या के अरे अब परिस्थिति पनि त्यस्तै थियो लकडाउनको समयमा है। उहाँको घरमा लैजान सकेन। म्यामजीले भन्नुभयो उहाँको नाम के हो, म प्रार्थना गरिदिन्छु भन्नुभयो है। यो चाहिँ सपना म्यामले पनि देख्नु भएको छ, उहाँले पनि चङ्गाइ गरिदिनु भयो, उहाँले पनि प्रार्थना गरिदिनु भयो। हामी सबै मिलेर, हामी जति पनि छौँ यहाँ विश्वासीजनहरू, हाम्रो टोलमा 4-5 जना छौँ, उहाँहरू हामी सबै मिलेर उहाँको लागि प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दा आज परमेश्वरले यो होइन मान्छे नै भेट्न किन परेर होइन, शब्दद्वारा नै त परमेश्वरले भलाचङ्गा राख्ने होइन, शब्दद्वारा नै उद्धार गर्ने हो होइन। परमेश्वरलाई धन्यवाद। र धार्मिक जनको प्रार्थना पनि शक्तिशाली हुन्छ भन्ने हामीले यो वचनलाई सुनेका छौँ, यो वचनलाई बुझेका छौँ हामीले होइन। धार्मिक जनको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ, जस्तो पनि समस्यालाई येशू मसीहको नाममा हटाउनुहुन्छ परमेश्वरले है। र हामीले पनि त्यही विश्वासलाई बढाउँदै गयौँ, परमेश्वर यो त केही होइन होइन। र परमेश्वरले त्यो समस्या, त्यो पागलपना भइसकेको त्यो अवस्था केही नचिन्ने, बाबाको घाँटी अच्याउन जाने, शब्द केही ननिस्ने, बगे पनि बसिसकेको अवस्थामा त्यो भाइलाई अहिले परमेश्वरले प्रार्थनाद्वारै भला चङ्गा बनाउनु भएको छ। परमात्मा धन्यवाद येशू मसीहको नामद्वारा पिता। अहिले चाहिँ त्यो भाइ चाहिँ यहीँ पोखरामा बसेर काम गर्ने योग्यको यस बनाउनु भएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद येशू प्रभुको नामद्वारा। म चाहिँ अब एक वर्षपछि उठेको छु, धेरै लामो समयपछि उठ्ने गर्छु है, त्यसैले अलिकति समय लिन चाहन्छु। मेरो आमाको पनि गवाही मैले समय लिएको भए मलाई क्षमा गर्नुहोला। र म चाहिँ मेरो आमाको गवाही जोड्न चाहन्छु। मेरो आमाको गवाही, आमा कस्तो भइसक्नु भएको थियो, आमा पुरै प्यारालिसिसको अवस्था भइसक्नु भएको थियो, अनि एकदम हिँडडुल गर्न नसक्ने अवस्थामा पुगिसक्नु भएको थियो मेरो आमा। मैले परमेश्वरलाई चिनेपछि म दसैँको टाइममा म माइत गएँ। माइत गएको दिनैमा आमालाई सुसमाचार सुनाएर अनि ग्रहण परमेश्वरसँग मागेँ। मैले पनि केही बुझेको थिएन, केही जानेको थिएन होइन। फागुनको महिनामा मैले पनि परमेश्वर चिनेको, अनि असोजको महिनामा घर गएँ, माइत गएँ। त्यसपछि आमालाई पनि सुसमाचार सुनाएर परमेश्वरसँग मागेर ग्रहण चङ्गाइ गरिदिएको। आमा त उत्तिखेर हिँड्ने बनाउनु भयो परमात्मा। हजुरलाई अनेक धन्यवाद येशू प्रभुको नामद्वारा। आमा अहिले जहाँ पनि जानुहुन्छ, जे काम पनि गर्नुहुन्छ, केही महिमामा पनि कतिपटक आइसक्नुभयो। परमात्मालाई अनगिन्ती धन्यवाद येशू प्रभुको नामद्वारा पिता। र आमाको समस्या अर्को के थियो भने एकदमै रिङ्गाडा लागिराख्ने है। रिङ्गाडा लागेर चाहिँ खाट पनि जुरुक जुरुक उचालेको छ जस्तो अनुभव हुन्छ भन्नुहुन्थ्यो काम, त्यस्तो समस्या थियो होइन। आमाले पनि अब त्यही गाउँमा पनि, त्यही गोर्खा हो मेरो माइत घर पनि, त्यही ठाउँमा पनि परमेश्वरको महिमा। अब आमाले भन्नुभएको थियो मैले अब परमेश्वरलाई अब कहाँ कसरी खोज्ने, कसरी पुकार्ने भन्नुभएको थियो। परमेश्वरले त्यही ठाउँमा पनि महिमा लानुभयो है। आमाले चाड गर्नुभएपछि अनि त्यही जुट्नुभयो आमा। त्यो आमाको त्यो समस्या को चाहिँ उपचारको लागि मैले अनि मणिपालको हरेक डाक्टरलाई देखाएँ। मणिपालको डाक्टरले भन्नुहुन्थ्यो कहिले कानको समस्याले होला भन्नुहुन्थ्यो, कहिले आँखाको समस्याले होला भन्नुहुन्थ्यो है। हरेक उपचार गरेँ, हरेक चस्मा लाउरे, अनेक थरी विधि अनेक थरी गरेँ, तर पनि त्यो सन्चो भएन। काठमाडौँको हस्पिटल पनि जचाउन लगेँ, उपचार गऱ्यो, केही सिप लागेन। तर परमेश्वरको महिमा जुट्दै जानुभयो, जुट्दै जानुभयो। आज त्यो रिङ्गाटा लाग्ने समस्या, चक्कर लाग्ने समस्या पनि येशू मसीहको नाममा परमेश्वरले हटाउनु भएर आज भलाचङ्गा बनाउनु भएको छ। परमात्मा हजुरलाई अनेक गिन्ती धन्यवाद येशू प्रभुको नामद्वारा पिता। आजलाई मेरो गवाही यति नै है। लामो समयपछि उठेको परमेश्वरलाई धन्यवाद। अरूको गवाही पनि सुन्नुपर्छ, महान अगुवाको गवाही वचन पनि सुन्नुपर्छ भन्दै आज मेरो गवाही आजलाई यति नै भन्दै र मेरो गवाहीले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो भन्दै परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद येशू प्रभुको नामद्वारा पिता, आमेन।